आजको वचन चाहिँ आशिषमय भएको छु। जस्तो मैले अघि भन्दै हुनुहुन्थ्यो, अब प्रभु येशूले चाहिँ अब त्यहाँ इलोइ इलोइ भन्नुभएको, त्यस्तै चाहिँ मलाई अस्ति भएको थियो कि मलाई प्रभुले छोड्नु भएछ, अब चाहिँ सबै कुरा मैमाथि आइपर्यो भनेर चाहिँ म चाहिँ यस्तो आत्तिएको थिएँ कि अनि यति रुन मन लाग्ने, अनि म चाहिँ यस्तै हुने हो क्या अरे अब जस्तो गरेर म यस्तो आत्तिएको थिएँ कि आत्तिएको जस्तो प्रभुको क्रुस चाहिँ अँगाल्याएर हिँड्छु भन्दा चाहिँ अनि यस्तो आपत्ति विपत्ति आइपर्दा ओहो मैले प्रभुमा पो नजिक त हुन आँटेको थिएँ त, म आज किन यो हालतमा पुग्दैछु भनेर चाहिँ यस्तो आत्तिएको थिएँ कि म एकै दिनमा चाहिँ यस्तो घटनाहरू भयो कि कहिले छोरोको हात भाँचिने, त्यही माथि गाडी ठोकिने, त्यही माथि आफै बौलाउने गर्दा त यस्तो मलाई प्रभुले छोड्नु भएछ। अब चाहिँ म चाहिँ यस्तो रोएँ कि यस्तो रुन मन लाग्ने कि अनि मलाई अहिले पनि कि म प्रभुमा चाहिँ नजिक हुन्छु जस्तो नलाग्ने, अनि म चाहिँ आज म सङ्गति बस्छु जस्तो पनि नलाग्ने भइराखेको थियो कि आज मैले यो वचन सुन्दा चाहिँ मेरो एकदम हृदय छोयो कि होइन, मैले प्रभुको क्रुस चाहिँ आज बोक्दै रहेछु, म आज यस्तो भएर चाहिँ म यो प्रभुमा चाहिँ आत्मिकी भएर जानुपर्ने रहेछ भन्ने कुरो चाहिँ आज मलाई यति उत्साह चाहिँ मिल्यो कि यो वचनले चाहिँ परमेश्वरको वचन चाहिँ यति चाहिँ आज मेरो मन छोयो। अनि उहाँले पनि यस्तो मिठो वचन दिनुभयो, उहाँलाई पनि धन्यवाद। अनि मलाई चाहिँ भन्नु पर्दाखेरि मलाई सङ्गति जुम सङ्गति पनि म जान नपरे हुन्थ्यो जस्तो भएको थियो कि यतिखेर मैले प्रभुलाई चाहिँ मलाई प्रभुले चाहिँ मलाई छोड्नु भयो भने जस्तो लाग्थ्यो कि म दुःख पर्दाखेरि चाहिँ म एकदम त्यो तडपिएको थिएँ कि अनि आज मैले यो वचन चाहिँ म आज चाहिँ बस्छु सङ्गति जे भए पनि भनेर आज बसेको थिएँ। प्रभुले चाहिँ यो वचन चाहिँ मलाई दिनुभयो कि आज म यस्तो आशिषमय भएको छु यो वचनद्वारा चाहिँ। अनि प्रभुलाई धन्यवाद। अनि तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनु भयो मेरो छोरोको, अनि त्यो अपरेसन पनि सचेत भयो, राम्रै भयो। अनि धेरै खर्च लाग्छ भनेर आत्तिएको थिएँ, तर धेरै खर्च पनि लागेन। अब 20-21 हजार भनेको त नर्मलै लाग्यो, त्यति लागे पनि हामीलाई चाहिँ नर्मलै जस्तो भयो। अब हामी चाहिँ आत्तिएको थियौँ धेरै लाग्छ होला, अब के गर्ने होला भने जस्तो भएको थियो। अब म पनि यस्तै बौलाउने होला जस्तो भएको थियो। आज प्रभुले मलाई छुटकारा दिनुभएको छ, प्रभुलाई पनि धन्यवाद। तपाईँहरूले पनि प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। अनि भोलि चाहिँ दिन वचन दिनु छ, म आजको दिनसम्म लड्दैछु भने मैले कसरी प्रभुको वचन दिने होला जस्तो भइराखेको थियो। आज यो वचनद्वारा चाहिँ म धेरै उत्साह भएको छु। अनि मेरो निम्ति चाहिँ भोलि वचन दिनु छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। यति नै हो, सबैलाई जय मसीह।